Welcome Real Nepal YouTube channel.
नमस्कार, म हुँ सुरेन्द्र पोखरेल। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँहरूले विभिन्न किसिमका प्राकृतिक दृश्यहरू, त्यसै गरी कथा, कविता, गजल र मोटिभेसनल भिडियोहरू हेर्दै आइरहनु भएको छ। यदि यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियोलाई लाइक गर्नुहुन अनुरोध गर्न चाहन्छु र आजको विषयवस्तुतर्फ म लाग्न चाहन्छु। मैले यसभन्दा अघिल्लो एपिसोडमा एउटा गजल रचना गरेर सुनाउने जमर्को गरेको थिएँ, धेरैले मन पराइदिनु भयो। त्यसै गरी आज पनि मैले एउटा गजल रचना गरेर वाचन गर्ने कोसिस गरेको छु। कस्तो हुन्छ यो गजलका शेरहरू यहाँहरूमाझ राख्न चाहन्छु। उपत्यकामा बस्नेलाई के थाहा, उपत्यकामा बस्नेलाई के थाहा, भन्ज्याङमा दुःख कति हुन्छ भनेर। उपत्यकामा बस्नेलाई के थाहा, भन्ज्याङमा दुःख कति हुन्छ भनेर। रुखमाथि फुल्ने सुनाखरीलाई के थाहा, रुखमाथि फुल्ने सुनाखरीलाई के थाहा, माटोमा फुल्न कति गाह्रो छ भनेर, माटोमा फुल्न कति गाह्रो छ भनेर। महलमा बस्नेलाई के थाहा, महलमा बस्नेलाई के थाहा, झुपडीको बसाइ कति पीडा छ भनेर। महलमा बस्नेलाई के थाहा, झुपडीको बसाइमा कति पीडा छ भनेर। हावामा उड्नेलाई के थाहा, हावामा उड्नेलाई के थाहा, जमिनको यात्रामा पैताला कति दुख्छ भनेर, जमिनको यात्रामा पैताला कति दुख्छ भनेर। जीवन भोगाइ हो, जीवन भोगाइ हो, दुखाइ हो, अनि जीवन एउटा जलन हो। जीवन भोगाइ हो, दुखाइ हो, अनि जीवन एउटा जलन हो। सोध्नेले सोध्छन्, भेटेपछि प्रश्न गर्छन्। सोध्नेले सोध्छन्, भेटेपछि प्रश्न गर्छन्, ठिकै छ भन्ने त यहाँको चलन हो, ठिकै छ भन्ने त यहाँको चलन हो। सोध्नेले सोध्छन्, भेटेपछि प्रश्न गर्छन्, ठिकै छ भन्ने त यहाँको चलन हो। बाहिर हाँस्नेको भित्र रोएको हुन्छ, बाहिर हाँस्नेको भित्र रोएको हुन्छ, हाँसोले खुसीलाई भन्छ मिलन हो। बाहिर हाँस्नेको भित्र रोएको हुन्छ, हाँसोले खुसीलाई भन्छ मिलन हो। तर मेरो परिभाषामा खुसी प्राप्त गर्ने, तर मेरो परिभाषामा खुसी प्राप्त गर्ने जीवन एउटा सशक्त आन्दोलन हो। तर मेरो परिभाषामा खुसी प्राप्त गर्ने जीवन एउटा सशक्त आन्दोलन हो। उपत्यकामा बस्नेलाई के थाहा, भन्ज्याङमा दुःख कति हुन्छ भनेर। रुखमाथि फुल्ने सुनाखरीलाई के थाहा, माटोमा फुल्न कति गाह्रो छ भनेर। धन्यवाद।